सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखरा लेक साइड गौरीघाटमा छु। आज म हजुरहरूलाई भिडियोको माध्यमबाट गौरीघाटबाट बोट चढेर फेवाताल तालबाराही मन्दिरको दर्शन गराउँछु अनि तालबाराही मन्दिर कसरी तालको बिचमा अवस्थित छ यो पनि म हजुरहरूलाई जानकारी गराउनेछु। हेर्नुहोस् त, यहाँबाट यस्तो रमणीय देखिन्छ यो ठाउँ है। हामीले धेरैजसो हरेक भिडियो जसोमा चाहिँ हामीले बाराहीघाटबाट मन्दिर गएको चाहिँ हामीले हेरेका छौँ, तर म आज हजुरहरूलाई गौरीघाटबाट लिएर जाँदैछु। गौरीघाटबाट एकदमै कम मात्र मानिसहरूले यहाँबाट मन्दिर जाने गर्नुभएको छ। हामी भने यहाँबाट मन्दिर जान्छौँ। अनि हामीले यहाँ चारैतिर देख्न सक्छौँ, यहाँ चाहिँ गौरीघाट पार्क हो यो। हामी यहाँबाट जाँदैछौँ अनि यहाँ वाटर फाउन्टेन पनि छ, अहिले चाहिँ चलाएर हिँड्छ। अनि यहीँ तलपट्टि चाहिँ बोट रेन्ट गर्ने ठाउँ छ। ल। यतापट्टि।
कहाँ यहाँ बस्ने?
यो चाहिँ पोखराको राजा महेन्द्रले बनाएको 2013 देखि 2016 सालसम्म राजा महेन्द्रले आफ्नो श्रीमती रत्न राज्यलक्ष्मी देवी शाहको नाममा बनाएको दरबार हो। अहिले चाहिँ रत्न मन्दिरको नामले परिचित छ। अनि यहाँ चाहिँ पाहुनाहरू बस्ने, भ्यू हेर्ने भनेर बनाएको। यो जग, यो पिल्लरहरूको बारेमा चाहिँ अहिले म एकैछिनमा भन्छु, त्यहाँ मन्दिर देखिन थालेपछि। ऊ त्यो चाहिँ रत्न मन्दिर हो, त्यो चाहिँ जान पाइन्न, अरू ठाउँ चाहिँ घुम्न पाइन्छ। यति बेला हामी पोखरा फेवातालमा छौँ। आज चाहिँ हामी गौरीघाटबाट तालबाराही मन्दिर दर्शन गर्न जाँदैछौँ। तालबाराही मन्दिरको किंवदन्तीको बारेमा यो भिडियोको माध्यमबाट म हजुरहरूलाई जानकारी गराउनेछु। अनि हामी अहिले यति बेला चाहिँ भर्खरै तपाईँले भिडियोमा पनि देख्नुभयो, रत्न मन्दिर भर्खरै हामीले पार गऱ्यौँ। अब चाहिँ हजुरले एकछिनमा तालबाराही मन्दिर देख्नुहुन्छ। आज तालबाराही मन्दिर तपाईँ र म सँगसँगै तालबाराही मन्दिर दर्शन गर्छौँ। त्यहाँ माछाहरू हेर्छौँ, परेवालाई चारो खुवाउँछौँ, माछालाई पनि उसको आहार दिन्छौँ। यो मन्दिर, यो तालको विषयमा एकदमै धेरै मानिसहरूले आस्थाको केन्द्र हो। यसको एउटा किंवदन्ती पनि छ। यो मन्दिरको किंवदन्तीको बारेमा भन्दाखेरि चाहिँ जेस्मिन, ल तिमीहरू सबै सुन है, भाइले पनि सुन्नु, अनि अरू गेस्टहरू आउनुभयो भने, अरू पर्यटकहरू, भिजिटरहरू आउनुभयो भने सुनाउनु। हामी कहाँ भएका धार्मिक ऐतिहासिक कुराहरू, तालतलैयाहरूको विषयमा धेरै मानिसहरूले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। धेरै समय पहिला यहाँ जहाँ हामीले ताल देखेका छौँ, यहाँ ताल थिएन, सानसानो झुप्रीहरू, झुप्रोहरू थिए भन्ने हामीले सुनिन्छ। अनि नजिकै एउटा सानो कुलो बग्थ्यो रे। भनिन्छ एक दिन भगवान शिव जोगीको भेष धारण गरेर भिक्षा माग्दै आउनुभएछ। धेरै घरहरूमा उहाँले भिक्षा माग्नुभयो, तर उहाँले कहीँ पनि कतै पनि भिक्षा पाउनु भएन। र हजुरले देख्नुभएको मन्दिर तालबाराही मन्दिर जहाँ अवस्थित छ, त्यहाँ एकल वृद्ध महिला बस्ने घर रहेछ। भिक्षा माग्दै जाँदा भिक्षा माग्दै जाँदा रात परिसकेको थियो। जोगी त्यहाँ पुगे र भने, मैले बिहानदेखि केही पनि खाएको छैन, केही खानेकुरा भए मलाई खाना दिनुहोस्, म असाध्यै भोकाएको छु भनेर उहाँले भनिसकेपछि ती वृद्ध महिलाले, मैले अहिले खाना बनाइनँ, बिहानको बासी दुध र रोटी खाएँ, तपाईँ पनि खानुहुन्छ भने म त्यो तपाईँलाई दिन सक्छु, त्यो छ भनेर उहाँले भन्नुभएछ। त्यति कुरा सुनिसकेपछि जोगीले हुन्छ, म त्यही भए पनि खान्छु भन्ने आशय व्यक्त गर्नुभयो। त्यसपछि उहाँले त्यो खानुभयो। खाइसकेपछि फेरि उहाँले अर्को एउटा बिन्ती बिसाउनु भयो, मलाई आज एक रातको लागि बास पनि दिनुहोस्, म वृद्ध जोगी बास खोज्दै कहाँ जानु, मलाई आज एक रातको लागि बास दिनुहोस् भनेर भनिसकेपछि ती वृद्ध महिलाले भनिन्, म एउटी महिला बस्ने घर, त्यही माथि कोठा पनि एउटा मात्र छ, तपाईँलाई भित्र बास दिन मिल्दैन, तपाईँ सुत्ने भए पिँढीमा सुत्नुहोस्, बरन्डामा सुत्नुहोस्, तपाईँलाई गुन्द्री ओढ्ने ओछ्याउने दिन्छु भनेर भनिसकेपछि ती जोगीले हुन्छ म पिँढीमै भए पनि सुत्छु भन्ने आशय व्यक्त गरिसकेपछि ती वृद्ध महिलाले गुन्द्री र ओढ्ने ओछ्याउने दिइन्। ती जोगी त्यहीँ नै सुते। सुत्ने बेलामा उनले के भने भने, भोलि बिहान यहाँ ठुलो बाढी पहिरो आउँदैछ, धेरै मानिसहरू मर्नेवाला छन्, धेरै घरहरू डुब्नेवाला छन्, तिमी सूर्योदय हुनुभन्दा पहिला नै यो ठाउँ छोडेर भाग, यो ठाउँ छोडेर तिमी अन्यत्र जाऊ, आफ्नो ज्यान बचाऊ भनेर उहाँले भनिसकेपछि ती वृद्ध महिलाले जोगीको कुरा विश्वास गरिन्। भोलिपल्ट बिहानै सूर्योदय हुनुभन्दा पहिला नै यो ठाउँ छोडेर अन्यत्र कतै गएर टापुमा गएर बसिन् भन्ने बुझिन्छ। भोलिपल्ट बिहान सूर्योदय भयो। सूर्योदय सँगसँगै पानीको जुन त्यो सानो नदी थियो, पानीको छाल बढ्न थाल्यो, धेरै मानिसहरू थाले, घर डुब्यो। तर जति जति पानी बढ्दै जान्थ्यो, सूर्यमाथि आउँदै जान्थ्यो, त्यो वृद्ध महिलाको घरलाई कुनै पनि किसिमको असर गर्ने थिएन। अरू ठाउँहरू बगाएर लान्थ्यो तर त्यो ठाउँ केही पनि हुन्थेन, उल्टै माटोको ढिस्कोको रूपमा त्यो ठाउँ सुरक्षित रह्यो भनेर भनिन्छ। त्यस पछाडि यो ठाउँलाई, त्यो वृद्ध महिलाको घरलाई नै तालबाराही मन्दिर भनेर नामाकरण गरेर मन्दिर स्थापना गरियो। र केही केही किंवदन्तीहरूमा, केही केही कथाअनुसार के पनि पाइन्छ भने ती महिला नै भगवान् थिए भन्ने पनि, देवी थिइन् भन्ने पनि हामीले सुन्छौँ। अनि केही ठाउँहरूमा, केही किंवदन्तीहरूमा त्यो जोगी चाहिँ शिवजीको रूप थिए भन्ने पनि हामीले बुझिन्छ। अनि यसलाई तालबाराही माता, तालबाराही मन्दिर भनेर नामाकरण गरेर देवीको मन्दिर बनाइयो भने यहाँ चाहिँ ब्रह्म विष्णु महेश्वरको मूर्ति पनि राखिएको छ। अनि यो कथालाई पुष्टि गर्ने माध्यम भनेको अघि मैले रत्न मन्दिर भनेर जोडेँ। राजा महेन्द्रले 2013 सालदेखि 2016 सालसम्म आफ्नी श्रीमती रत्न राज्यलक्ष्मी देवी शाहको नाममा उहाँले पोखरामा दरबार बनाउनु भयो। त्यो दरबार अहिले रत्न मन्दिरको नामबाट चिनिन्छ, परिचित छ। र यो 2068 सालमा नेपाल सरकारको ट्रस्टमा गइसकेको थियो, अहिले चाहिँ पब्लिकका लागि पनि खुला भइसकेको छ। त्यो ठाउँ हामीले हेर्न पनि सक्छौँ। र यो जोड्नुपर्ने कारण चाहिँ के हो भने 2013देखि 2016 सालसम्म यो मन्दिर बनाउने बेलामा, दरबार बनाउने बेलामा यो फेवातालको पानी सबै सुकाइएको थियो। त्यो समयका तस्बिरहरू पनि हामीले बेला बखतमा देख्न पाउँछौँ। त्यो समयमा मन्दिर फेवाताल सबै सुकाइएको समयमा मन्दिरको आसपासमा घरका जगहरू भेटिएका थिए। यसले पनि यो किंवदन्तीलाई सत्य हो भन्ने थप पुष्टि गर्छ। ल साथी, अहिले हजुरले मेरो पछाडि तालबाराही मन्दिर देख्नुभएको छ। मैले भिडियोको बारेमा, यो मन्दिरको बारेमा, इतिहासका बारेमा, किंवदन्तीका बारेमा पनि जानकारी गराइरहेको छु। एकदम रमाइलो देखिएको छ। हजुरलाई पोखरामा बादल बादल जस्तो देखियो भन्ने पनि होला। सराङकोट र पुम्दीकोटबाट हेर्दै गर्दाखेरि या अरू पनि डाँडाबाट हेर्दाखेरि चाहिँ यो समयमा चाहिँ आकाशभन्दा मुनि पुरा बादलको लेयर देखिन्छ, एकदमै रमणीय देखिन्छ। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। कुनै दिन यो मौसममा तपाईँहरूमा माथि गएर पोखराभन्दा माथि बादल मुनिको सहर कस्तो देखिँदो रहेछ त्यो पनि म तपाईँलाई देखाउँछु। के चाहिँ
यता उताबाट।
उठेर
गयो। काग पनि आछ।
पर्खे, हातबाट पर्खे, फरेर फालै पर्खे। यति बेला हामी पोखरा फेवातालको तालबाराही मन्दिरमा छौँ। तालबाराही मन्दिर हजुरले मेरो पछाडि देख्नुभएको छ भने यो निर्माणाधीन अवस्थामा पनि छ। अब छिटै नै निर्माण कार्य सम्पन्न हुनेछ। अनि यहाँ परेवा र माछाहरू पनि हजुरहरूले हेर्नुभयो, कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। यहाँ चाहिँ हाम्रो देश नेपालको झन्डा ठुलो बनाएर राखिएको पनि हामीले देख्न सक्छौँ। रेकर्ड भयो। यसलाई यसो फोकस गर्दै क्यामेरा है। कस्तो आएको छ रे ज्यास्मिन? कस्तो आएको छ रे फेरि देखाइदियो त। हातभित्र है। अहिले चाहिँ यति बेला हामी फेवाताल गौरीघाटमा छौँ। अनि आज चाहिँ हामी गौरीघाटबाट तालबाराही मन्दिर गयौँ। कस्तो लाग्यो हजुरहरूलाई भिडियो?
आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अर्को भिडियोमा पुनः भेटिने बाचासहित म पनि बिदा माग्छु। हस्, नमस्ते, बाबाई।